पहिला कुरो हाम्रो देश धनी सनी केही पनि होइन। पहिला लिच्छवीकालमा अलिअलि एउटा स्टेट जस्तो सिस्टम भयो, सिक्का निस्किया भएर बन्या हो।
हाम्रा जस्ता देशहरू चाहिँ जुन पछाडि परे र त्यसको कारण के थियो भने एउटा ठुलो विमर्श भएर त्यति बेला नै विकास भनेको के हो त भन्ने परिभाषा चाहिँ बढी चाहिँ हुन थाल्यो।
रेभेन्यूले धान्न नसक्ने हाम्रो दायित्व सिर्जना भएको छ। अनि इन्भेस्टमेन्ट लगानी नगरिकन के को विकास हुन्छ, त्योबाट केबाट प्रतिफल आउँछ र के रोजगारी सिर्जना हुन्छ?
दुईटा कारणले हाम्रो देश अर्को धनी हुन सकेन। एउटा राणाहरूले जुन प्रोमिस गरेका थिए त्यो पुरा भएन।
जुन राजनीतिक परिवर्तन त ल्यायौँ तर बलिया संस्था हामीले बनाउन सकिरहेका चाहिँ छैन। हाम्रो
कोरिया, सिङ्गापुर र मलेसियाको इतिहास नेपालको जस्तै थियो। त्यहाँको सोसल इकोनोमिक कन्टेक्स्ट यस्तो थियो त? त्यहाँ कसैले न कसैले लगानी नगरिकन यो भएको थियो त भन्दा भएको थिएन। किनभने सिङ्गापुरमा, कोरियामा, मलेसियामा वेस्टर्नहरूले कति ठुलो लगानी गरे, त्यसको क्षेत्रीय राजनीतिको अर्को स्वार्थ थियो।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
विकासको राजनीति भनेर उहाँले चाहिँ त्यसको चाहिँ समाधान के हुन सक्छ, के के प्रयत्न विश्वमा भइरहेको छ र नेपालमा के हुन सक्छ भन्ने आफ्नो धारणासहित उहाँले चाहिँ राख्नुभएको छ। त्यसले मैले बुझ्दाखेरि यी पाँचवटा च्याप्टर भने मूलत तिनवटा खण्डमा यी प्रस्तुत चाहिँ भएका छन्। त्यसले मैले पनि एउटा रुचिपूर्वक आद्योपान्त पढेँ र मैले संक्षिप्तमा भन्नुपर्दामा के भन्न चाहन्छु भने इतिहास यो विकास र अल्पविकास भन्ने सापेक्ष अवधारणा हो। तपाईँ हामी सबैले विकास समृद्धि भन्ने गर्छौँ, तर मानव जातिको जुन उत्पत्ति भयो, लामो इतिहासतिर नजाउँ, करिब 12,000 वर्ष पहिलेदेखि बल्ल सेटल गरेर जानेर आदिम खेतीपाती कृषि आदि हुँदै आजभन्दा 500 वर्ष पहिलेसम्म एउटा कृषि खालको प्रधान अर्थतन्त्र र आजभन्दा 500 वर्ष यता अलिकति औद्योगिक व्यापार व्यवसाय प्रधान अर्थतन्त्र हुँदै अहिले पछिल्लोचोटि आउँदाखेरि विश्वले जुन एउटा चौथो औद्योगिक क्रान्तिको र ती सबै मिलेर नै विश्व चाहिँ फेरि अर्को एउटा युगमा पुगेको जुन भनिँदैछ, त्यसरी हेर्दाखेरि विभिन्न कालखण्डमा विकास र समृद्धिका अलग अलग परिभाषाहरू चाहिँ छन्। खास गरी तपाईँ हाम्रै मात्रै कुरा हेर्नु, बाबुबाजेकै पालाका कुराहरू हेर्नुभयो भने हामी अन्त आत्मनिर्भर निर्वाहमुखी कृषि अर्थतन्त्र थियौँ। हामी सबैले मेहनत गर्थ्यौँ, खालि नुन तेल बाहिरबाट किनेर ल्याउनु बाहेक सबै आफै त्यहाँ उब्जाउने चाहिँ गर्थ्यौँ र सबैले अनि त्यसलाई विकास भन्ने के भन्ने, खान त खान्थ्यौँ। तर त्यति बेलाको हाम्रो चाहिँ औसत आयु हेर्नुभयो आदि भने पनि आजभन्दा 150 वर्ष पहिले छ मान्छेको औसत आयु 1850, 150 वर्ष अगाडि चाहिँ 29 वर्ष थियो। हजारौँ वर्षसम्म मान्छे खान त खाए राम्रोसँग बस्यो, त्यसलाई विकास भन्छ, अलिक विकास भन्नुहुन्छ। र शिक्षाको कुरा, लिट्रेसी, त्यसको आधारमा तपाईँ माप्नुहुन्छ। पहिले त आयुकै कुरा हो, मान्छे बाँच्ने, खाने ल्याउने, सुख समृद्धि हासिल गर्ने भनेको त जीवन का आवश्यकता पूर्ति गर्ने र त्यो जीवनलाई सन्तोषजनक ढङ्गले त्यसलाई लम्ब्याउने र कर्म गर्ने भन्ने कुरा होला। त्यसरी हेर्दाखेरि त 150 वर्ष अगाडिसम्म हाम्रो औसत आयु नै 29 वर्ष विश्वको, नेपालकै सन्दर्भमा भने म जन्मेको कालखण्डमा, म चाहिँ 2011 सालमा जन्मेँ 1954मा, त्यति बेला चाहिँ करिब करिब 35-36 वर्ष नेपालीहरूको आयु चाहिँ जम्मा 35-36 वर्ष थियो भने अहिले हाम्रो आयु तपाईँले हेर्नुभयो भने विश्वकै चाहिँ 70-72 वर्ष पुगिसकेको नेपालीको नि करिब त्यही छ र अरूको त कैयौँ देशहरू त 88 90 सबभन्दा बढी सायद 88 वर्ष छ भने यस्तो अवस्थाले हेर्दाखेरि त्यो सुरुमा अब झट्ट हेर्दा त हाम्रो बाबुबाजेले गजब थियो, राम्रो थियो, सुख थियो, गजब शान्ति थियो हामी भन्ने हो, तर त्यति बेलाको आवश्यकता चेतना नै फरक थियो। त्यसले गर्दा त्यो बेलाको विकास र समृद्धिको अवधारणा अर्को थियो र अहिले हामीले आउँदाखेरि चाहिँ फेरि विकास र समृद्धिको परिभाषा नै फरक ढङ्गले हेर्छौँ। र त्यसले मैले सापेक्षतामा के भन्न खोजेको हो भने त्यसको बावजुद पनि अहिले विश्वका झन् 200 भन्दा जुन बढी देशहरू छन् तीमध्येमा हामी नेपाल चाहिँ एकदम पछाडि पारिएको होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गरेको मापन अनुसार पनि लिस्ट डेभलप कन्ट्री भनेर जुन हाम्रो चाहिँ परिभाषित हुन्छ त्यो त्यसमा जुन हामी परेका छौँ त्यो जुन 48वटा सबभन्दा कम विकसित मध्ये तीमध्येका नै 25 सबभन्दा कम विकसित मध्येमा हामी नेपाल पर्छौँ भने हामी किन त्यस्तो भयौँ? आजभन्दा 200-300 वर्ष अगाडिसम्म जो नेपाल राज्य जुन बन्यो त्योभन्दा अगाडिको त कुरा छोडिदिउँ, काठमाडौँ उपत्यका अलि फरक थियो, त्यसको जीवनस्तर अलि माथि थियो, त्योभन्दा बाहेकको हामीले हेऱ्यौँ भनेदेखि विश्वको चाहिँ करिब 18औं शताब्दीसम्मको अवस्था हेर्दा संसार सबै विकसित बने पनि अल्पविकसित बने गरिब बने जे बने जस्तो थियो हामी पनि त्यस्तै थियौँ। र बरु कतिपय हिसाब लिएर सम्पूर्ण सम्पत्तिको हिसाब लगाउँदाखेरि चाहिँ बरु त्यति बेला चाहिँ भारत र चीन लगायतको जुन यो एसिया हो त्यसमा करिब संसारको धनको 2/3 यता हुन्थ्यो, 1/3 युरोप अमेरिका हुन्थ्यो भनिन्छ। र अहिलेसम्म आउँदाखेरि चाहिँ 2/3 युरोप र अमेरिकातिर, 1/3 यतापट्टि। र अब फेरि यो फर्कँदै जुन एसियाली शताब्दी भनिँदैछ, अब 2/3 फेरि एसियामा आउँदैछ, 1/3 चाहिँ युरोप र अमेरिका हुँदैछ। त्यसैले यो भनेको सापेक्ष चाहिँ कुरा हो। यसरी एउटा पहिले हामीले फेरि बुझ्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र यहाँ उहाँले जुन परिभाषा दिनुभएको छ विकासको र अल्पविकासको, म आफूले पनि यही विषयमा नै मेरो शोध कार्य पिएचडी थेसिस गरेको the nature of under development and regional structure Nepal भनेर मैले गरेको र 70-80 को जुन दशक थियो सायद यो डेभलपमेन्ट र अन्डर डेभलपमेन्ट, अल्प विकास र विकास र अल्प विकास भन्ने जुन शब्दहरू हुन् तिनको सबभन्दा बढी आविष्कार र प्रयोग गरिएको बेला चाहिँ त्यो थियो। त्यसरी हेर्दाखेरि दुईटा धार, एउटा चाहिँ उदारवादी लोकतान्त्रिक धारले एउटा ढङ्गले चाहिँ विकासको परिभाषा गर्थ्यो र त्यसको बाटो पाइल्याउँथ्यो भने अर्को जुन मार्क्सियली धार थियो त्यसले अर्को ढङ्गले गर्थ्यो। त्यो व्याख्यामा चाहिँ तिर म जान चाहिँ चाहन्न। तर चाहिँ जुन असमानता आयो, हाम्रा जस्ता देशहरू चाहिँ जुन पछाडि परे र त्यसको कारण के थियो भने एउटा ठुलो विमर्श भएर त्यति बेला नै विकास भनेको के हो त भन्ने परिभाषा चाहिँ बढी चाहिँ हुन थाल्यो। त्यसरी हेर्दा मैले रुचाएको र मैले किताबमा लेखेर उहाँ अहिले माणिकरजीले मोटामोटी भन्नु खोज्नु भएको छ त्यही मिल्दो परिभाषा चाहिँ के हो भने विकास भनेको मान्छेमा अन्तर्निहित जुन सृजनशील र उत्पादनशील जुन क्षमता हुन्छ र प्रकृति प्रदत्त जुन साधन स्रोत हुन्छ, माटो हावा पानी लगायतका जुन पदार्थहरू हुन्छन् तिनको सम्मिलनबाट वस्तुको उत्पादन गर्ने र त्यसको चाहिँ ठिक ढङ्गले वितरण गर्ने र उपभोग गर्ने अर्थशास्त्रको साधन भन्ने कुरै त्यही हो। वस्तु मान्छेको श्रम र प्रकृति प्रदत्त साधन स्रोतको सम्मिलनबाट वस्तुको उत्पादन गर्ने र अनि त्यसलाई चाहिँ फेरि सबै मान्छेको आवश्यकता विधि अनुसारको वितरण गर्ने र त्यसको उपभोग गर्ने, यति नै अर्थशास्त्रको मूलभूत कुरा हो। यही गर्ने क्रममा विकसित भनिएको समृद्ध भनेको अर्थतन्त्रमा मान्छेले छोटो समयमा छोटो श्रम प्रयोग गरेर बढी उत्पादन गर्छ सक्यो, त्यसलाई उत्पादन र उत्पादकत्व जुन भनिन्छ त्यो बढाउनु पर्यो पहिले। र त्यसको निम्ति चाहिँ अर्थशास्त्रीले भन्ने चाहिँ कुरा आदम स्मिथ र डेभिड रिकार्डोहरूले नै पहिले भने, पछि मार्क्सहरूले पनि भने। त्यसको चाहिँ विकास चाहिँ के हो भने तपाईँले एउटैले सबै कुरो वस्तु मात्रै उत्पादन गरिराख्नुभयो भने आफूलाई उत्पादन हुन्छ, खानुहुन्छ, खास विकास हुँदैन। तर चाहिँ श्रम विभाजन गर्यो, एउटाले एउटा वस्तु उत्पादन गर्यो, अर्कोले अर्को वस्तु वितरण त विनिमय गर्नुभयो भने र त्यही वस्तुलाई तपाईँले अलिक ठुलो मात्रामा उत्पादन गर्नुभयो भने थोरै श्रमले त्यो धेरै उत्पादन र उत्पादक पनि बढ्छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफैले सबै थोक उत्पादन गर्नु। जस्तै हाम्रो बाबुबाजेहरूले हामीले गाउँमा गर्थ्यौँ, अलिकति खुर्सानी लगाएको छ, अलिकति एउटा बाख्रो पालेको छ, अलिकति कोदो र मकै रोपेको छ, गर्दाखेरि जुन ढङ्गको उत्पादन उत्पादकता हुन्थ्यो त्यसको सट्टामा एउटाले खुर्सानी अथवा यस्तो खालको खेती मात्रै गर्ने, अर्कोले चाहिँ मकैको खेती गर्ने, अर्कोले बाख्रा पालन गर्ने र त्यसको बिचमा विनिमय भयो भने जुन श्रमको जुन एउटा जुन विभाजन हुन्छ र वस्तु विनिमय हुन्छ, त्यसले गर्दाखेरि उत्पादन उत्पादकता बढ्छ भन्ने यो आधुनिक विकासको अवधारणा यहीँबाट चाहिँ अगाडि चाहिँ आएको हो। र मार्क्सवादी धार, समाजवादी लोकतान्त्रिक धार र उदारवादी धारहरूको यसमा विमति चाहिँ छैन। विमति चाहिँ कहाँनिर हो भने उदारवादी धारले खुला बजारलाई छोडिदिनुपर्छ, त्यसले आफै नै एउटा चाहिँ उत्पादन गरेपछि माग पनि सिर्जना हुन्छ, माग र उसले वितरणले, सप्लाई र डिमान्डले चाहिँ आफै सन्तुलन मिलाएर विकास हुन्छ भन्ने एउटा धारले भन्यो। अर्कोले त्यसो भन्दाखेरि चाहिँ असमानता आउँछ, सबैको पहुँच पनि पुग्दैन। त्यसैले चाहिँ राज्यले नै यसको चाहिँ उत्पादनका साधनहरूको चाहिँ स्वामित्व लिएर, सामूहिक स्वामित्व लिएर सामूहिक ढङ्गले उत्पादन र वितरण गरियो भने त्यसले चाहिँ बराबर चाहिँ ल्याउँछ भन्ने एउटा मार्क्सियली समाजवादी धाराहरू चाहिँ यो बिचमा चाहिँ विकास चाहिँ भयो। तर यी दुइटै अहिले हामीसँग आइपुग्दा यी दुइटै धारकोबाट के देखा पर्यो भने खुला बजारलाई सबै थोक छोडिँदाखेरि पनि त्यसमा सबैको पहुँच बराबरी पनि हुँदैन। त्यसले जसले चाहिँ बढी साधन स्रोत पहिले लिएको छ अथवा प्रविधि र माथिको पहुँच अहिले बढी पुर्याएको छ, बजारमा चाहिँ बढी जस्तो चाहिँ पहुँच छ, त्यसले चाहिँ बढी लाभ लिने त्यो चाहिँ अगाडि पर्ने भयो, जो अलिकति पछाडि परेको छ त्यो चाहिँ पछाडि पर्ने भयो। त्यसैले चाहिँ त्यहाँ राज्यले समाजले यसको चाहिँ नियमन गर्नुपर्छ भन्ने अवधारणा आएर मार्सेली धारले चाहिँ यो उत्पादनका जुन साधनहरू छन् तिनको चाहिँ सामूहिक स्वामित्व चाहिँ लिएर सामूहिक ढङ्गले व्यवस्थापन गरियो र वितरण गरियो भने समानता आउँछ त भन्यो। तर घटनाक्रमले के देखायो भने यी दुवै भनाइका धारका चाहिँ आफ्ना सकारात्मक नकारात्मक पक्ष चाहिँ रहेछन्। खुला बजारलाई छोडिँदाखेरि त्यसले एउटा प्रतिस्पर्धी भावना ल्याउने, एउटा चाहिँ बढी जसले मेहनत गर्छ उसले चाहिँ बढी कमाउँछ, फाइदा लिन्छ भन्ने भावले मान्छे मेहनत गर्दो रहेछ, बढी उत्पादन गर्दो रहेछ, बढी मुनाफा कमाउँदो रहेछ भन्ने कुरा एउटा देखियो। तर त्यसले चाहिँ असमानता फेरि ल्याउँदो रहेछ भन्ने एकापट्टि, यता सामूहिक ढङ्गले गर्ने भनेको समानता जस्तो त आउने एउटा चरणसम्म, तर त्यहाँ प्रतिस्पर्धा नहुँदाखेरि चाहिँ मान्छे फेरि अल्छी हुने, अलिक कामचोर हुने र काम नगरिकन राज्य र समाजको चाहिँ दोहन गर्ने जुन अहिले हामी कहाँ भनिन्छ, म लास्टमा आउँछु, हुँदो रहेछ। त्यसैले यी दुवैभन्दा चाहिँ अगाडि बढेको चाहिँ धारा आउनुपर्छ भन्ने अहिले विश्वमा चाहिँ विमर्श भइरहेको छ। र मणिकरजीले अब म अलिकति उहाँलाई सुझाव दिँदाखेरि मैले हतार भएर होला अलिक धेरै कुरो चाहिँ राख्नु चाहिँ भएको छ, उहाँले यी विभिन्न धारका चिन्तक र कुरा पनि त्यहाँ राख्नु भएको छ, तर सामान्य मान्छेलाई चाहिँ त्यो अलिकति अल्मलिन्छ। त्यसैले चाहिँ त्यसलाई चाहिँ अलि सिलसिलेवार ढङ्गले चाहिँ त्यहाँ राखेर यी विभिन्न धारहरूका चाहिँ भनाइहरू यी छन्, यिनका भनाइ यहाँ छन् भनेर अनि राखिदिएको भए चाहिँ बुझ्न र गर्न अलिक सहिलो हुन्थ्यो। तर चाहिँ उहाँले विभिन्न धारका व्यक्तिहरूका विचारहरू चाहिँ मिसाएर राखिँदाखेरि चाहिँ अलिकति लेम्यानलाई, अर्थशास्त्रीले त बुझ्छन् तर सामान्य पाठकहरूलाई अलि अल्मलिने अवस्था चाहिँ आउँछ। तर चाहिँ सारमा चाहिँ उहाँले इतिहासको कालखण्डमा त्यो कुरा सैद्धान्तिक वैचारिक त्यो कुरा राख्नुभएको छ। एउटा यो विषय। अर्को जहाँसम्म नेपालकै सम्बन्धको विषय छ त्यसमा पनि उहाँले विश्लेषण गर्नुभएको छ। नेपाल राज्य बन्ने क्रममा यो युद्धकालमा पछिल्लो कालखण्ड राख्नुभएको छ। तर मेरो चाहिँ उहाँलाई चाहिँ सुझाव के हो भने मैले पनि आफ्नो यो पिएचडीको बेलामा मैले गरेको त्यो चाहिँ अलिकति उहाँले हेर्न भ्याउनु भयो भने चाहिँ जस्तो लाग्यो, यसलाई उहाँलाई सायद उपयोग हुन्थ्यो। त्यो चाहिँ के हो भने नेपाल जति बेला नेपाल राज्य बन्यो 1769मा, इस्वी सम्वत भन्दा 1769मा काठमाडौँ उपत्यका जितेर पृथ्वीनारायण शाहले जुन नेपाल राज्य बनाए हो, त्यति बेला विश्वमा के थियो त भने 1769 भनेको त 1700 नापे दाँजेर हेर्नु 1776मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम भएको थियो। पृथ्वीनारायण शाह 1774मा मरे, त्यसको 2 वर्षपछि 1776मा आदम स्मिथले यो जुन पुँजीवादी अथवा आधुनिक अर्थतन्त्रका जो पिता मानिन्छ उनले चाहिँ वेल्थ अफ नेसन भन्ने पनि लेखे। भने विश्वमा एउटा पुँजीवादी औद्योगिक अर्थतन्त्रको सुरुवात भइसकेको थियो। तर हाम्रो चाहिँ पृथ्वीनारायण शाहको पालामा मात्रै राज्य विस्तार भयो र राज्य विस्तारको क्रममा त अब त्यो उत्पादनमा धेरै ध्यान दिने कुरो भएन, खालि किसानहरूबाट चाहिँ उत्पादनहरू चाहिँ अलिक उठाउने, त्यसले सिपाहीहरूलाई पाल्ने, सिपाहीहरूलाई पनि जागिर भनेर चाहिँ दिने, अलिक पण्डितहरूलाई चाहिँ बिर्ताहरू दिने आदि आदि त भयो। त खास गरी ध्यान दिन चाहिँ पाइएन। तर 1815-16मा गएर जुन सुगौली सन्धि भयो र नेपाल राज्यको चाहिँ निर्माण प्रक्रिया पुरा भयो, त्यति बेला अन्त के भइराखेको त भने 1815 भनेको चाहिँ युरोपमा नेपोलियनले युद्ध हारेको, नेपोलियनको चाहिँ युद्ध समाप्त भएको वर्ष हो। नेपालमा चाहिँ भएको त्यो भनेको युरोपमा पुरानो जुन सामन्तवादी कृषि प्रधान जुन अर्थतन्त्र थियो त्यसको अन्त्य भएर औद्योगिक क्रान्तिको चाहिँ एउटा उत्कर्षतिर गएको बेला चाहिँ त्यो नेपोलियनको क्रान्ति युद्धपछि भने त्यति बेला विश्व चाहिँ अर्को चरण औद्योगिक क्रान्तिको चाहिँ पहिलो औद्योगिक क्रान्ति हुँदै दोस्रो औद्योगिक क्रान्तितिर गइरहेको थियो। तर नेपालमा चाहिँ के हो भने त्यसको लगत्तै राज्य त बन्यो। अनि के भयो 1846मा गएर जङ्गबहादुर राणा आएर राणा शासन जुन सुरु भयो, त्यसपछि हामी कहाँ के भयो, हामी त्यहाँ ठुला ठुला चाहिँ बल्ल जमिनदारी प्रथा, ठुला ठुला महल बनाउने कुरा आदि पो भयो। उद्योग धन्दा जो काठमाडौँ उपत्यकामा अलिअलि जुन थिए ती पनि उल्टै मरेर चाहिँ हामी चाहिँ त ठुल्ठुला दरबार बनाउने र ठुला ठुला चाहिँ धनाढ्य चाहिँ मोजमस्ती गर्ने भन्नेतिर पो गयो, जसलाई चाहिँ सामन्तवाद फ्युडलिजम भनेर गरिन्छ शास्त्रीय रूपमा। हामी कहाँ चाहिँ के हो दोस्रो औद्योगिक क्रान्ति भइरहेको छ विश्वमा, युरोप अमेरिकातिर, हामी भर्खर सामन्तवादतिर चाहिँ हामी गइरहेका छौँ भने। अनि पछि बल्ल आएर हामी जो आउँछु म 1850मा भन्नु 1950मा आएर जुन हामीले 2007 साल भन्नुहोस्, त्यहाँ राणा शासन अन्त्य हुँदा विश्व कहाँ पुगिसकेको थियो, दोस्रो औद्योगिक क्रान्ति, तेस्रो औद्योगिक क्रान्ति, कम्प्युटरको युग, आइन्स्टाइन र चाहिँ क्वान्टम मेकानिक्सहरूको सिद्धान्तहरू आइसकेर संसार अर्को ठाउँ पुगिरहेको थियो। हामी भर्खर बल्ल युरोपभन्दा चाहिँ 100 वर्ष पछाडि हामी त्यहाँ परिसकेका थियौँ। यसैले गर्दा हो यी कारणले गर्दा हामी पछाडि परेका थियौँ।
र अब म के भन्न चाहन्छु भने धेरै समय हामीलाई छैन, लास्टमा फेरि के भन्न चाहन्छु भने यसरी यसलाई पनि अलिकति त्यो श्रृङ्खलामा जोड दिनुभएको भए बुझ्न अलिकति उहाँले घटनाक्रम त दिनुभएको छ, तर हाम्रो त्यही कालखण्ड आउँदा विश्व कहाँ थियो, हामी कहाँनिर पछाडि परेका थियौँ भन्ने कुरालाई अलिकति जोड दिएको भए चाहिँ बुझ्नलाई चाहिँ हामी किन पछि परेका छौँ, यसलाई कसरी ल्याउन सकिन्छ भन्ने अलिक सहज हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। फेरि पनि उहाँले चिजहरू चाहिँ त्यहाँ राख्नु भएको छ। अब म अन्तिम र तेस्रो खण्ड कहाँनिर आउँछु भने अब यहाँ आइसकेपछि अब विश्व त अर्को ठाउँ पुगिसक्यो, विश्व युरोप र अमेरिकापट्टि विकास केन्द्र भएको ठाउँ अब फेरि फर्केर त अब त एसियातिर आइरहेको छ। किन यो चौथो औद्योगिक क्रान्तिको बेलासम्म संसार यति अन्तर सम्बन्धित हो, पुँजी र प्रविधिको पहुँच, श्रमको पहुँच, बजारको पहुँच सबैतिर जुन विश्वभरि फैलिएर गयो, जसलाई ग्लोबलाइजेसन जुन अहिले भनिन्छ, त्यसले यस्तो बेलामा त अब जहाँ साधन स्रोत चाहिँ बढी छ, मानवीय साधन स्रोत, प्राकृतिक साधन स्रोत त थुप्रो भण्डार त्यहीँ एसियामा छ, भारत र चिनमै बढी छ, जनसङ्ख्या नै बढी छ, साधन स्रोत पनि यहीँ बढी छ। त्यसले गर्दा तीव्र गतिको विकास यता भइरहेको छ। त्यसले अब आगामी दिनमा यता छिटो विकास हुन्छ भनिँदैछ भने हामी नेपालको यो बिचमा हामी छौँ भने अब विश्वमा जुन 100 वर्ष हामी पछाडि परेका थियौँ, अब नेपालले फेरि अब नयाँ ढङ्गले चाहिँ विश्वसँग पच्चा मिलाएर जान सक्यो, खास गरी छरछिमेको जुन ठुलो अर्थतन्त्र छ त्योसँग पच्चा मिलाएर जान सक्यो भने अब नेपाल पनि साँच्चै यो गरिबी बेरोजगारी लगायतको जुन दुष्चक्रमा हामी परेका छौँ त्यसभन्दा माथि उठ्न सक्ने सम्भावना अब हामीलाई बढेको छ। हो, यसैलाई ध्यान दिएर हामी अगाडि जाने हो। तर उहाँले ठिकै राख्नुभएको छ, तपाईँहरू चिन्ता किन यो भइरहेको छैन त? अब हामीले लोकतन्त्र ल्यायौँ, विश्वका सरहको चाहिँ राजनीतिक अधिकारहरू त लेख्यौँ, इन्स्टिट्युसनहरू हामी बनाउँदैछौँ, त्यो चेतना शिक्षा नै हाम्रो फैलिँदैछ, तर हामी किन पछाडि परिरहेका छौँ भन्ने आफ्नो कुरा आएको छ। अब यसैलाई ध्यान दिएर अब हाम्रो गभर्नर साहब हाम्रो डाक्टर विश्वनाथ पौडेलजी भर्खर गभर्नर हुनुभएको छ। अब मेरो उहाँलाई आग्रह, मेरो विश्वास चाहिँ के हो भने अब हामीले चाहिँ अलिकति संरचनात्मक ढङ्गले, ऐतिहासिक ढङ्गले जसरी 100 वर्ष हामी पछाडि परिसकेका छौँ, त्यसले गर्दाखेरि त विभिन्न सिद्धान्ततिर म जान्न, इन्स्टिट्युसन बनाउने भन्ने कुरा छ। जस्तै अहिले नोबेल पुरस्कार पाउने एसमोग्लुहरूले भने why nations fail भन्नेहरूले जुन भने त्यहाँ त संस्थाहरू बलियो नबनाएसम्म विकास हुँदैन।
पहिला कसलाई के बाँड्ने भन्ने कुरा आउँछ। कसलाई के बाँड्ने भन्दा सबभन्दा पहिले जमिन बाँड्नेबाट हाम्रो इतिहास सुरु हुँदो रहेछ पछिल्ला 70-80 वर्ष हेर्दा। अनि जमिन बाँड्ने कुरा हुन्छ, अनि त्यसैको परपर यहाँ ललिता निवासमा पुग्छ क्या। एकचोटि शासनमा प्राधिकार कसले राख्यो, त्यसले जमिन खोस्यो, अर्कोले बाँड्यो, त्यही फिर्ता गर्ने, त्यही श्रृङ्खला अहिलेसम्म छ। अनि सार्वजनिक नाममा जमिनहरू बाँड्ने, अनि भूमिहीन सुकुम्बासी यो भन्दै बाँड्दै बाँड्दै जाने र त्यो अनन्तहीन कहिले समाधान नहुने मुद्दातिर हामी पुग्दै जाँदो रहेछौँ। यति धेरै दायित्वहरू, यति धेरै हामीले सिर्जना गर्दो रहेछौँ कि त्यो साँच्चै लक्षित टार्गेट ग्रुपमा यो हो कि होइन भन्दा डाटाबेसमा जाँदा त्यो पनि भेटिँदो रहेछ। त्यो भएर डेभलपमेन्टको हाम्रो सबैभन्दा दुःख चाहिँ मैले के देखेँ यो पछिल्ला म धेरै लामो इतिहासका नेताहरूले धेरै महत्त्वपूर्ण कुराहरू हिस्टोरिकल हिसाबले समीक्षा गर्नुभएको छ। मैले अहिले हेर्दाखेरि चाहिँ आज बाँचेको समयमा यही परिस्थितिमा, यही सोसियो इकोनोमिक कन्टेक्समा, यही मान्छेहरूको बिचमा हामीले सबभन्दा राम्रो के गर्ने हो त, गर्न सकिने के हो त भनेर छलफल भएको चाहिँ खासै पाइँदैन। खतरा अर्थशास्त्रीलाई सोध्यो भने पनि हाम्रो जस्तो मुलुकमा विकासको कुन मोडालिटी फिट हुन्छ भनेर सोध्यो भने पनि अर्थशास्त्रीहरू धेरै चतुर र बाठा हुन्छन् र उनीहरूले भन्छन् it's open depend on your society भन्छ कि तिम्रो समाज कस्तो छ त्यसैमा तिम्रो चाहिँ कुन मोडालिटी फिट हुन्छ त्यो तिम्रो समाजमा डिपेन्ड गर्ने कुरा हो। कच्चैको कुरा लगेर यहाँ लगेर ठ्याक्क ल्याएर ढेको यो इँटा राखेर गाह्रो बनाए जस्तो चाहिँ हुँदैन भनेर भनेको हुन्छ। त्यसले गर्दा हाम्रो सोसाइटीमा मान्छेहरूको सोच कसरी बनिरहेछ त, हामी के कुराको छलफल र अन्तर्क्रिया गरिरहेछौँ त, हामीले सोसाइटीको रियालिटी कसरी बनाइरहेछौँ त भन्ने आधारमा हाम्रा कुनै पनि फर्मुला अथवा हामीले गर्न खोजेका कुनै पनि काम चाहिँ फिट नभएको देख्छु म। अब मैले यो यसले गर्दाखेरि यति असीमित दायित्वहरू सिर्जना हुन्छ। त्यही भएर हाम्रो पुँजी के निर्माण गर्नको लागि के बनाउने हो र त्यो के प्राप्त गरेर बाँड्ने हो भन्ने कुरा, कसका लागि बाँड्ने हो भन्ने कुराको कन्फ्युजन उहाँले मणिकरजीले भनिरहनु भएको छ कतिपय ठाउँमा। तर यो के छ भने बाँड्ने कुराको लागि हामी बहुत बाँड्ने कुरा गरिरहेछौँ, राज्यले गर्नुपर्छ भनिरहेछौँ, तर त्यो राज्य भन्ने कम्पोनेन्टमा हामी नागरिकको इकाइ छ र ती नागरिकहरू कहाँ जिम्मेवार छौँ भन्ने कुरा, नागरिकप्रतिको नागरिक जिम्मेवार हुने कुरालाई चाहिँ हामीले कहिले पनि जवाफदेही चाहिँ बनाएको देखिँदैन। त्यसले गर्दाखेरि संविधानको मौलिक हकमा चाहिँ हामीले नागरिकको जिम्मेवारी पनि भनेर राख्यौँ, तर नागरिकहरू चाहिँ के छ भन्दा हामी कहाँ जिम्मेवार हुने भन्ने कुरा चाहिँ छैन।
उदाहरणको लागि अहिले हामीले यो पछिल्लो क्रान्तिपछि ल्याएको सङ्घीयता सबभन्दा ठुलो यसको पक्ष पोषकको भन्दा यो माने पनि नमाने पनि एउटा सत्य के हो भने माओवादीको 10 वर्षे हिंसात्मक युद्ध, त्यो शान्ति प्रक्रियामा आउँदाखेरि सबैले स्वीकारेर यो गएको विषय। अनि त्यसो भए त सबभन्दा धेरै जिम्मेवारी कसले लिनु पर्यो भन्दा माओवादी लिनु पर्यो। हामी यति धेरै खतरा सङ्घीयता बनायौँ। सङ्घीयतामा गइसकेपछि फेरि तल र माथिको कुरा आउँछ नि, अनि आफू तल हुँदा अधिकार धेरै चाहिन्छ, आफू माथि हुँदा अधिकार माथि धेरै चाहिन्छ। हर मान्छेले अभ्यास गर्ने बेलामा यही भएको छ। राजेन्द्र कमरेड र म एउटै क्याबिनेटमा थियौँ, मेरो धेरै पटक उहाँहरूसँग इन्टायर उहाँसँग पनि कतिपय मामलामा झगडै भयो, मेरो धेरैसँग झगडा भयो। अनि आफू माथि सङ्घीय मन्त्री हुँदा उहाँलाई अधिकार सबै माथि चाहियो, तल हुँदा उहाँलाई तल गफ चाहिँ तलको गर्ने अनि अधिकार माथि ल्याउने त क्याबिनेटबाट कति योजना माथि आए आए त्यसको म फेरिस्त भन्न सक्छु। जस्तो कमरेडको र मेरो एउटा के कुरा भएको थियो भने यहाँ हामीले यतिवटा कि चारवटा संवैधानिक आयोगमा 12, 15, 16वटा कतिवटा संवैधानिक पुऱ्यायौँ होइन, महिला आयोग, दलित आयोग, थारू आयोग, मुस्लिम आयोग, यो आयोग त्यो आयोग संवैधानिक भनियो। अनि संवैधानिक आयोग भइसकेपछि विकास समिति किन चाहियो त? त्यो विकास समितिहरू त अधिकारको लबी गर्न बनाएका हुन्, ती त एकमुष्ट खारेज गरौँ न भन्दा चाहिँ त्यहाँ दुईवटा मान्छे नियुक्ति गर्ने ठाउँ छ। त्यसले गर्दा हामी त्यो पनि प्यारलल राख्यौँ। त्यसले गर्दा के भइरह्यो भने दोहोरो जिम्मेवारीमा काम पनि छैन, दोहोरो दायित्व सिर्जना भएको छ, असीमित साधन खर्च छ र अहिले कसैले भने पनि नभने पनि रेभेन्यूले धान्न नसक्ने हाम्रो दायित्व सिर्जना भएको छ। अनि इन्भेस्टमेन्ट लगानी नगरिकन के को विकास हुन्छ, त्योबाट केबाट प्रतिफल आउँछ र के रोजगारी सिर्जना हुन्छ? सिधा सिधा आजको अर्थतन्त्र, हिजोको इतिहासको कुरा छोडिदिउँ हिजो। अनि आज मान्छेहरूले के भन्छन्, कोरिया यो गर्यो, सिङ्गापुर यो गर्यो, मलेसिया यो भयो भनेर भन्दैछन्। कोरिया, सिङ्गापुर र मलेसियाको इतिहास नेपालको जस्तै थियो, त्यहाँको सोसल इकोनोमिक कन्टेक्स्ट यस्तो थियो त? त्यहाँ कसैले न कसैले लगानी नगरिकन यो भएको थियो त भन्दा भएको थिएन। किनभने सिङ्गापुरमा, कोरियामा, मलेसियामा वेस्टर्नहरूले कति ठुलो लगानी गरे, त्यसको क्षेत्रीय राजनीतिको अर्को स्वार्थ थियो। क्षेत्रीय राजनीतिको त्यो स्वार्थमा गरेको पश्चिमाहरूको लगानीबाट भएको विकासलाई हामी के भन्यौँ भने एउटा मान्छेको जादुको छोडीले भएको विकास जस्तो गरी हामीले मान्छेलाई यसैलाई मानक बनायौँ। हाम्रा कतिपय नेताहरूले त ती त्यो देशका केही त्यो समकालीन नेताहरूलाई त आइडियल ठान्छन्, तर त्यो इतिहासको ज्ञान नभएका मान्छेहरूले आइडियल ठान्ने हो। किनभने त्यो समाजमा एउटा मान्छेले केही एकजना मान्छेले तरक्की गर्दैन, त्यहाँ समग्र नागरिकलाई, त्यो नागरिक प्रशासनलाई, शासनमा, जनतामा सबैमा त्यो जिम्मेवारी बोध चाहिँ हुनुपर्छ, तब मात्रै हुन्छ। हामी कहाँ कहिले यो भएको थाहा छैन। एउटा विकास आयोजनाको कुरा गर्ने हो भने त्यो विकास आयोजनालाई चिथोर्नलाई र त्यसको त्यो लगभग असफल बनाउनलाई हामीले भए जतिको तागत लाउँछौँ। कुनै ठाउँमा हाइड्रो बन्ने भयो, मानव अरुण थरको चर्चा गरौँ, अर्को कुनै एउटा सिमेन्ट फ्याक्ट्रीको कुरा हुने भयो, कुनै एफडिआईको कुरा आउने भयो, कुनै अर्को कुनै डबल के अरे डिटिए डबल ट्याक्सेसनको कुनै मुलुकसँग सन्धि गर्न पर्यो। ओहो हो, नेपालीलाई यो के छ भने राष्ट्रवादले ओतप्रोत गर्छ। अनि यहाँ लगानी नआइकन के चाहिँ विकास हुन्छ हौ? लगानी नभइकन 1750 अर्बको बजेट बनाउने, 1200 1300 अर्ब जति चाहिँ साधारण चालु खर्च छ, अनि लगानी कहाँबाट गर्ने हो त? ऋण। अब हामी 26देखि उता त हामी के हो भन्दा बजार मूल्यमा ऋण ल्याउने हो। अब हामी 30 वर्ष अगाडि ल्याएको सामा ब्याज भुक्तानी गर्दैछौँ। हाम्रो ऋण खाएको वर्ल्ड ब्याङ्क, एडिबी र अरू विभिन्न मुलुकहरूको जसको ऋण खाछौँ। अनि के चाहिँ कुरा अब यो कुन चाहिँ फर्मुलाले यहाँ काम गर्छ कि कुन चाहिँ अर्थशास्त्रीले यो खतरा किताब लेखेर यहाँ यो मान्छेको दिमागमा हालिदिन्छ? मलाई त यस्तो लाग्दैन। त्यसकारण मुलुक चलाउने कुरा पनि घर चलाए जस्तै हो। आम्दानीभन्दा जसको खर्च धेरै हुन्छ त्यो टाटुल दिन्छ भन्ने कुरा हो। जुन घरका अभिभावकहरू जाँड खाएर रक्सी खाएर तपाईँको तास खेलेर बरालिएर हिँडेका छन्, तिनको परिवार बर्बाद भएको कुरा, तिनका छोराछोरी स्कुल नगएको कुरा हामीले घर घरको कहानी देखेर आएका छौँ। देश पनि त्यस्तै हो। लफङ्गाहरूले देशको नेतृत्व गरे भने यस्तै हुन्छ। त्यसकारण हर बिहान 5 बजे भाले बास्दा उठ्ने, बिहानै आधा दिनको काम सक्ने परिवारले गाउँमा त्यही गुजारामुखी कृषिमा पनि प्रगति गरेका थिए। तिनै मान्छेले गरेको प्रगति र इमान्दार मान्छेहरूले नै प्रगति गर्ने हो। त्यसकारण हामीलाई आमाले भन्नुहुन्थ्यो, उज्यालो भएपछि कुचो लाउन दिनुहुन्थेन, घामको किरणसँग त्यो धुलो उडाउनु हुँदैन भन्ने थियो। औँसी सङ्क्रान्ति पूर्णिमा आदि इत्यादिमा घर लिप्दा हामीले उज्यालो नहुँदै घर लिप्थ्यौँ।
हर मान्छेले अनुशासनमा बाँधिएर घर चले जस्तै हो नि त मुलुक। तर यहाँ चाहिँ के छ त भन्दा व्यथितिभन्दा अर्को छैन। अनि सब मान्छेलाई राज्यले गरिदिनु परेछ। अनि म अझ बाहिरतिर पनि हेर्छु कि देश बनाइदियो भने म आउँछु भन्छ। एकजना कोही भागेको मान्छेले अर्कोले देश बनाएर आउँछु भनेर भन्ने सपना चाहिँ आइडलाइज गरिन्छ यहाँ। म बनाउँछु भन्ने सङ्कल्प खोइ भने कि हाम्रा यी कमीहरू छन्, यो करेक्सन गर्छौँ भनेको चाहिँ कसले छ? यहाँ त साउन असारको 28 गतेसम्म सत्तामा बस्नेलाई असारको 28 गतेसम्म रामराज्य, 29 गते सत्तामा चढेकालाई फेरि नयाँ राज्य रामराज्य, फेरि अहिले अर्कोलाई यो चाहिँ खण्डहर बगदाद भएको छ। यो भाष्य हामीले कहिले फेर्ने हो? मैले यो अहिले यो प्राइभेटाइज गरेका केही कर्पोरेटहरूको, 13वटा कर्पोरेटहरूको म पार्लियामेन्टमा अर्थ समितिमा हुँदा हामीले अध्ययन गरेका थियौँ, साँच्चै के हो त यो प्राइभेटाइज भनेर। त्यसको अन्तर्कथा हेर्दाखेरि यस्तो हालत थियो कि ती सबै कम्पनीहरूले राज्यबाट अनुदान खान्थे, कुनै पनि कम्पनी आफै चलेको थिएन। त्यसपछि अर्थतन्त्रको यस्तो डेफिसिट भयो, अनि त्यसपछि आइएमएफले चाहिँ प्रस्ताव राखेर चाहिँ तिमीलाई यति करोड पैसा दिन्छु डलर, तिमीले लिबरलाइजेसनको प्रक्रिया सुरु गर। पञ्चायतमै सुरु भएको थियो यो, अहिले भन्ने बेला जसले जे भने पनि। त्यसकारण भएका कर्पोरेटहरू दोहन गर्ने। आज पनि यस्ता सार्वजनिक ठाउँहरू, मैले एक ठाउँ के देखेँ भने म तेल हाल्न लाइनमा बसेको थिएँ, अनि एकजना ड्राइभर चाहिँ तेल हाल्न आउनुभयो। उहाँले चाहिँ मेरो विचारमा कतिको कुपन ल्याउनु भएको थियो थाहा छैन। पहिला उहाँले बोतलमा कुपनमा तेल, बोतलमा तेल भर्नुभयो 2 लिटर। त्यसपछि उहाँले यसो मैले मिटरमा हेरेँ अब, अनि मिटरमा हेर्दा उहाँको उसमा मैले लागेको चाहिँ उहाँको 30 लिटरको कुपन रहेछ भन्ने बुझेँ। अनि 30 लिटरमा उहाँले पहिला बोतलमा भर्यो, त्यसपछि बोतलसहित उहाँले 20 लिटरमा त्यो गाडीमा भर्यो, अनि 10 लिटरको उहाँले यता गएर अर्को कुपनको नगद गर्ने कुरामा कट्टी ल्यायो, अनि उहाँ साट्ने गयो। त्यहाँ मैले त्यहाँ त्यो एउटा सामान्य एउटा ड्राइभरले, सरकारी गाडीको ड्राइभरले त यो तरिका गर्छ क्या, यस्तो तरिका छ भने चुहावट कहाँ छैन भने कि, नागरिक जिम्मेवार हुनु परेन भने कि, को चाहिँ हुने हो कि जिम्मेवार? यो प्रधानमन्त्री मात्रै भइदिने हो कि, हामीलाई ऋण दिने मान्छे भइदिने हो कि, हामीलाई भोट हाल्ने मान्छे भइदिने हो कि, हामी भइदिने हो कि, हर नागरिक जिम्मेवार हुने हो भने के? यहाँ त सबभन्दा चोर बाटोबाट काम गर्न पाउने, कानुन मिच्ने मान्छे सबभन्दा महान छ यहाँ। मैले साझाको कथा भनिरहेको छु यहाँ। त्यसकारण यो तरिकाको हाम्रो वर व्यवहार, यो सामाजिक अवस्था र हामीले गर्ने अन्तर्क्रिया र हामीले गर्ने निष्कर्ष निकाल्ने सन्दर्भमा कुनै पनि अर्थशास्त्रको फर्मुलाले काम गर्दो रहेछ। अहिले लप्सीफेदीमा त्यहाँ त्यो ट्रान्समिसन लाइनको काम गर्न भ्याएछ त, दिएछ त? ओहो हो, त्यहाँ अधिकार धेरै भएर त्यहाँ जग्गा एक्विजिसनै भएको छैन। त्यसकारण विकास निर्माणका आयोजनामा त्यस्तै छ। आयोजनाको पाइलोटिङ ठिक छ कि छैन अलग कुरा हो। हर क्षेत्रमा हामी यति बदमास छौँ नेपालीहरू, हर क्षेत्रमा यहाँदेखि संसारभरिसम्म त्यो देशलाईसम्म ठग्न सक्ने हाम्रो तागत र यो दिमाग छ। यहाँ बस्नेले पनि अनेक छदम बेसी जुक्ति लागेको छ र हर ठाउँबाट राज्यको दोहन गर्ने, जिम्मेवारी पुरा नगर्ने, अर्कालाई एकदम आक्षेप लाउने, म ठिक छु भन्ने, अनि यसो हेर्दाखेरि सबै म जत्तिकै खराब हुन् भन्ने, फेरि आफै निष्कर्ष निकाल्ने जस्तो जे तरिका छ यो अर्थतन्त्रको अल्पविकसित यो अर्थ राजनीतिको सन्दर्भमा मैले के यो किताबमा नगइकन के भन्छु भने अर्थ राजनीति भनेको मूलत हित हो, हित हो। हित कसको हित हो त भन्दा हामी विचारधारात्मक हिसाबले बहुजनको हित, बहुजनको हिताय, बहुजनको सुखायको गफ गर्छौँ भने वामपन्थीहरूले त त्यो वर्गको हितको गफ गर्ने हो। त्यसकारण मेरो आँखामा मेरो अर्थ कुनै पनि घटनाको अर्थ राजनीति हेर्दा कोही मान्छेको लागि वाउ भएको कुरा बहुसङ्ख्यक तल्लो वर्गका निमुखा मान्छेको लागि त्यो एकदमै खराब कन्डिसन छ भने मेरो आँखामा त्यो अर्थ राजनीति, त्यो पोलिसी खराब हुन्छ भन्ने हो। कुनै घटना पनि त्यस्तै हो। त्यसले गर्दा यी यस्ता विषय एउटा ट्याक्सेसनको पोलिसी, एउटा भन्सारको पोलिसीले कसलाई हित गर्छ, को लाभग्राही हो, हामीले मुठीभर मान्छेलाई लाभ दिँदैछौँ कि हामीले बहुसङ्ख्यकलाई लाभ दिँदैछौँ भन्ने आधारमा हामीले केही कुरा गर्न खोज्यौँ भने बल्ल हुन्छ। यहाँ त यो बाटोतर्फ हामी गएकै छैनौँ, जाँदै जाँदैनौँ। त्यही कारणले मेरो यो आग्रह के छ भने हामी नयाँ संविधान कार्यान्वयनको दशकमा 81-82 सालमा छौँ। यो असोजमा गइपुग्दा त हामी 10 वर्ष कार्यान्वयनको पनि हुनेछ। राजनीतिमा अर्थ अन्त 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 हामीले दोष थुपारेर हामी उम्किन सक्दैनौँ। यहीँभित्रबाट हामीले कसरी सार्वजनिक खर्च कटौती गर्ने, कसरी लगानीको वातावरण बनाउने, कसरी लगानी भित्राउने, कसरी रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्ने भन्ने कुरा जुनसुकै बादमा विश्वास गर्नुहोस्, गरेनौँ भने हामीले फेरि पनि यो अबको 20 वर्ष पनि यही कथा दोहोऱ्याइरहनेछौँ। 20 वर्षपछि त हामीमध्ये धेरै मान्छेको सक्रिय जिन्दगी पनि हुँदैन। त्यसले गर्दाखेरि के हो भने ऐतिहासिक हिसाबले इतिहासमा नेपाली समाजमा हिजो पनि उत्पादनकै समस्या थियो। उत्पादन गुजारामुखी इकोनोमीले अर्थतन्त्रले के गरेको थियो, स्वरोजगार बनाएको थियो। उत्पादकत्व वृद्धिकै समस्या थियो, रोजगारीकै समस्या थियो। आज यो विकराल अवस्था किन आयो भने अघि नेताहरूले भनिरहेको दुई कुराहरूलाई नै मैले त्यस सापट के भन्छ त्यो आधार लिएर भन्दै गर्दा यो गुजारामुखी अर्थतन्त्रबाट मान्छेहरू के भए, कृषिबाट मान्छे सिफ्ट भए। हाम्रो शिक्षाको दर्शन थियो पढेपछि हलो नजोत्ने, त्यही कारणले हर पढेका मान्छेहरूले गुजारामुखी कृषिबाट डिट्याच भए। ती मान्छे गाउँबाट सहरमा आए, सहरबाट अर्को ठुलो प्रदेशको सहरमा गए, त्यहाँबाट उतै आप्रवासनमा लागे। र आजको माइग्रेसनको ट्रेन्ड पनि यही हो। यिनलाई इङ्गेज गर्नको लागि कि चाहिँ सेवाको क्षेत्रको विस्तार हुनुपर्थ्यो, कि चाहिँ औद्योगिकरणको अवस्था सिर्जना हुनुपर्थ्यो, कि चाहिँ व्यापार ट्रेडले हुने कुरा चाहिँ होइन। सेवा उद्योग र उत्पादनको उद्योगलाई वृद्धि नगरेसम्म रोजगारी सिर्जना हुँदैन र मान्छे इङ्गेज गर्ने काम चाहिँ यही हो। र आज पनि उत्पादन वितरणमा हाम्रो समस्या छैन। संविधानमै हामी लगभग समाजवादको गफ गरिरहेछौँ, समावेशीका यसका यसका थुप्रै कुरा गरिरहेछौँ। अभ्यासमा हुने कुराहरूलाई करेक्सन गर्न सकिन्छ।
भएभरका 101 कम्युनिस्ट कन्ट्रीहरू काँच जस्तो गरेर चाहिँ ढले हाम्रो अगाडि, तर भन्न चाहिँ चाहँदैन क्या साथीहरू। जे बनाएको छ अमेरिका ढल्न लाग्यो भनेर बसिरहेको छ। त्यो कुरो फेरि अमेरिका पनि भन्छ, फेरि यहाँ मात्रै भन्ने होइन, अमेरिकन इकोनोमिस्टले पनि भन्छ ल हाम्रो यो पुँजीवाद सिद्धिन लाग्यो गऱ्यो भनेर। म यसमा अलिकति तपाईँहरूलाई नाइसली भन्छु, यो सिद्धिन ला फिद्दिन ला भन्नेतिर जानु हुँदैन धेरै है। पुँजीवादको पनि एउटा ठुलो स्ट्रेन्थ छ, विकनेस पनि छ। त्यो म क्विकली त्यसमा राख्छु। जुन तपाईँले लास्टमा गएर यो वैकल्पिक यताउता भनेर भनेको कुरामा चाहिँ यो म जोड्छु। तर मेबी नेपालको अर्थतन्त्रको बारेमा चाहिँ म एकपटक महेश चन्द्र रेग्मीको कुराहरू यसो सापट्टि लिएर एक दुईवटा कुराहरू भन्छु तपाईँहरूलाई, के भएको थियो भनेर होइन। यो किन कन्फ्युजन यस्तो धेरै छ भने पहिला कुरो हाम्रो देश धनीसनी केही पनि होइन। पहिला लिच्छवी कालमा अलिअलि एउटा स्टेट जस्तो सिस्टम भयो, सिक्का निस्किया भएर बनायो हो। त्योभन्दा अगाडि तपाईँ काठमाडौँदेखि बाहिर गयो भने अहिले पनि दुई तलाको, पहिला बनेको दुई तलाको मन्दिर फेला पर्नु गाह्रो छ होइन। तपाईँ सन् 1600तिर होइन शाहजहाँले बनाएको ताजमहल 4 करोड त्यो बेला रुपियाँ प्लस कति तोला सुन राखेर बनाएको, त्यो कम्पेयर गर्नुहोस् होइन, धेरै ठुलो रकेट साइन्स छैन हेर्नुहोस् है। हाम्रोमा वेल्थ थिएन। हाम्रोमा वेल्थ नभएको अर्को कुरो तपाईँलाई हेर्न सजिलो के पनि छैन। 7 सालपछिको हाम्रो सर्वेमा 10,000 भन्दा बढ्ता पपुलेसन भएको 5वटा सिटी थियो जम्मा। जुन ठाउँमा सिटी छैन त्यो ठाउँमा वेल्थको कन्सन्ट्रेसन हुँदैन। त्यही भएर हाम्रो बा हजुरबाहरू खेतीपाती गऱ्यो जतिसरी हुन्छ सर्भाइभल मात्रै हो होइन। मलाई लाग्छ काठमाडौँदेखि बाहिर मैले राम्रो मन्दिर अलि 700 वर्ष अगाडि देखेको भनेको त्यो काँक्री बिहारको हो, अलिकति राम्रो छ कि रियली हाइट छ, त्यो चाहिँ हेर्दाखेरि अलिक वेल्थ देखिन्छ। नत्र यो मनकामनाको मन्दिर तपाईँहरू सम्झिनुहुन्छ नि, अलिक मेरो जस्तो उमेर भएकोहरू पहिला त सानो त हो नि, त्यो एउटा ढुङ्गामा गएर गर्ने हो कि कुनै आर्ट सार्ट देखिँदैन थियो। सो काठमाडौँको चाहिँ वेल्थको मेन स्रोत के हो त भन्दाखेरि वेल्थको स्रोत भनेको नर्मली ट्रेडबाट आउँछ, ट्रेडबाट। त्यही भएर जतिखेर गुणकामदेवले यो खड्ग आकारको सिटी बनाए भनेर भन्छौँ हामीले, जुन यो रत्नपार्कदेखि उता, स्वाभाविकदेखि यता, लैनचौरदेखि तल, टेकुदेखि माथिको ठ्याक्क खड्ग आकारको, त्यो चाहिँ ट्रेड सिटी नै हो भन्ने रूपमा हामीले लिइरहेका छौँ अहिलेसम्म, एन्ट्रिपोर्ट सिटी भनेर। र 1709मा चाहिँ एउटा मेजर घटना घटेको, भीममल्ल तिब्बतमा जाँदाखेरि राम्रो ट्रेड डिल लिएर आउनुभयो उहाँले होइन। ट्याक्स बेसिकली ट्याक्सै नलाग्ने, हाम्रो मान्छेहरू इन्डिया के अरे बेला सरी तिब्बत जाँदाखेरि ट्यारिफहरू तिर्नुपर्ने, हाम्रो आर्बिट्रेसन हामी आफैले गर्न पाउने होइन, भेरी गुड डिल। तपाईँहरू हेर्नु त्यो 4-5 पोइन्ट धेरैवटा किताबमा पाइन्छ। त्यसले चाहिँ हाम्रोमा वेल्थ कन्सन्ट्रेसन गर्यो। त्यही भएर जस्तो ललितपुरभित्रको सबै दरबार, ललितपुर दरबार स्क्वायरभित्रको सबै बिल्डिङ हेऱ्यो भने सिद्धि नरसिंह मल्ल, श्रीनिवास मल्ल र योग नरेन्द्र मल्लको पालामा बनेको छ। तपाईँले जम्मै इम्पोजिङ भक्तपुरको मन्दिर यो उयो हेर्नुहोस् होइन, न्यातपोला मेजर हो, त्यो 1762 सालमा बनायो। भक्तपुरको दरबार हेर्नुहोस्, सबै चाहिँ अलमोस्ट त्यो अराउन्डमा बनाएको छ।
तर समस्या कहाँ आइदियो भने भक्तपुरमा समस्या भयो होइन, समस्या भएको काठमाडौँ र ललितपुरमा भयो। ललितपुरमा राजा योगनरेन्द्र मल्ल मरेपछि राजाहरू भएनन्, तिनीहरू सब मारकाट भयो। कान्तिपुरमा पनि समस्या त्यही भयो, तपाईँको चाहिँ प्रताप मल्लको डेथपछि समस्या भयो होइन, तपाईँको रियल स्थिरता भएन। त्यो विकनेसमा गोर्खाले अट्याक गर्यो होइन। तर त्यो बेलामा चाहिँ गोर्खा पृथ्वीनारायण शाह आउने बित्तिकै चाहिँ मेनली भएको के हो भने यो बस्नेतहरू यिनीहरूलाई चाहिँ मलाई लाग्छ यो महेश चन्द्र रेग्मीले लेख्नु भएको छ कि 900 बिघा जमिन चाहिँ पहिला ग्राम दिइयो, भाइहरूले सबैले यो जमिनको चाहिँ जमिनदारी जुन छ नि ट्याक्स उठाउने अधिकार लिए। सो तपाईँको बाह्रतिरको चाहिँ दलमर्दन शाहलाई दिए, यस्तो यस्तो भयो। त्यो फर्स्ट स्टेज हो जतिखेर चाहिँ पावरफुल मान्छेहरू नै ठुलो ठुलो जमिनदार भएको कि। र तपाईँ जो आर्मीको मेजर मान्छेहरू छ उनीहरूले आफ्नै घरमा सेनाहरू राख्थे पहिला, यो ब्यारेक स्यारेक थिएन होइन। सो तपाईँलाई यति जग्गा दियो, यति सेना राख, यसो यसो भनेर चलाएको, काइन्ड अफ फ्युडलिजम भनेर त्यही हो होइन, ल्यान्डमा आधारित। तर त्यो सिस्टम चाहिँ तुरुन्तै चलेन, त्यो पृथ्वीनारायण शाहको भाइले पनि चलाएर राख्न सकेन, उसको छोराले लियो त्यसले पनि राम्रोसँग त्यो पैसा उठाउनै सकेन कि त्यो तराईतिर जग्गा थियो त्यो अलि जसलाई उठाउनु थियो त्यो भागेर इन्डिया गइदिन्थ्यो, हाम्रो एक्स्ट्राडिसन ट्रिटीहरू भएको थिएन। त्यही भएर भीमसेन थापाको पालामा आएपछि के छ भने एउटा एक्स्ट्राडिसन ट्रिटीमा हामीले अलिकति फोकस गऱ्यौँ। अर्को चाहिँ व्यापारीहरूले चाहिँ यो ठेक्का लिन थाले। त्यसको एउटा मेजर एक्जाम्पल भनेको चाहिँ त्यो रौतहटको यो लक्ष्मणपुरी भन्ने मान्छेले ल्याएको थियो, त्यसलाई मारिदिएर अनि हाम्रो यो सुगौली नेपाल र अङ्ग्रेजको बिचको युद्ध हुनलाई चाहिँ त्यसको डेथ मेजर कारण थियो कि त्यसको। तर बिचमा चाहिँ त्यसरी व्यापारीहरूले लिए र त्यसपछि व्यापारीहरूबाट पनि नेक्स्ट स्टेज चाहिँ जङ्गबहादुरको पालामा आएर मेजर मेजर रिफर्म भएको छ ल्यान्डको। त्यसमा चाहिँ के थियो भन्दाखेरि उसले त्यो माथि चौधरी यस्तो यस्तो राखेको छ, तपाईँले यदि यो हाम्रो महेश चन्द्र रेग्मीले वन्डरफुल वर्क गर्नुभएको छ, तपाईँहरूलाई यदि if you have time you can look at it होइन। तर जङ्गबहादुरको मेजर प्रिन्सिपल के थियो भन्दाखेरि राज्य बलियो हुनुपर्छ भन्ने थियो। त्यही भएर चाहिँ उसले सकेसम्म उनीहरूले आफूले बाँके बर्दिया कैलाली कञ्चनपुर आइसकेपछि आफै बिर्ता लिए, तर सकेसम्म बिर्ताभन्दा रैकर जमिनहरूमा उनीहरूले फोकस गरे। र मुलुकी ऐनले पहिलोपटक मान्छेहरूलाई चाहिँ एक्चुअली ल्यान्ड राइट दिएको थियो, त्यसको फर्स्ट संशोधनले ल्यान्ड राइटमा, त्यसमा सर्टेन डिटेलहरू छ, तपाईँहरूले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। त्यसपछि अनि बल्ल हाम्रो देशमा चाहिँ सम्पत्ति एकुमुलेसनको प्रोसेस अगाडि बढ्यो। तपाईँसँग ल्यान्ड धेरै भयो भने तपाईँ धनी हुँदै जाने हुनुभयो होइन। र त्यसलाई हिट गरेको पहिला बिपी कोइरालाले हो, 16 सालमा आएर उहाँले बिर्ता उन्मूलन ऐन लिएर आउनुभयो होइन। त्यसपछि बिर्ता उन्मूलन ऐन लिएर आएको भएर उहाँको सरकार पनि गयो। 16 सालको दुई तिहाई सरकारलाई मान्छेले कोही 1.5 वर्षमा निकालिदियो, 8 वर्षसम्म झ्यालखाना रह्यो, मुद्दा नलागिकन है। र यसरी चाहिँ हाम्रो कन्ट्रीको अनि पञ्चायतको महेन्द्रले चाहिँ भन्दाखेरि भूमि सुधार सुधार भने, तर बेसिकली बिर्ता उन्मूलनले चाहिँ मेजर राजा राजा सब त्यो 16-17 सालमा चाहिँ त्यो सेट इन मोसन गर्यो। यसले दुईवटा कुरा के भन्दाखेरि एउटा चाहिँ हामी पाकिस्तान जस्तो एकदम ल्यान्ड कन्सन्ट्रेसन भएको कन्ट्री पनि भएनौँ। हाम्रो देशमा अहिले पनि जस्तो चितवनतिर गयो भने मलाई एकदम पुरै इक्वल सोसाइटी जस्तो लाग्छ, 4-5 बिघा जमिन जम्मैको होइन। त्यो चाहिँ भयोभरको हजारौँ लाखौँ बिघा जमिन भएका मान्छेहरू त्यो 7 सालमा चाहिँ तिनवटा परिवारको हातमा 3,69,000 त्यो बिघा जमिन भन्ने डेटा छ हाम्रो बिर्ता उन्मूलन अफिसको होइन। तर once BP Koirala came everything मतलब अलमोस्ट इक्वालिटीको लागि उहाँले फाइट गर्नुभयो, which is before हाम्रो कम्युनिस्ट पार्टीहरू सुरु हुनुभन्दा अगाडिको। यो कुरा भन्न तपाईँहरूले अप्ठ्यारो मानेको म I don't like it होइन। तपाईँहरू सकेसम्म बिपीको नाम पनि नलिउँ, इक्वालिटीको कुरा पनि त्यसै विदेश विदेशको मात्र एक्जाम्पल दिउँ गर्न नै हुन्न कि आफ्नो कन्ट्रीको एक्जाम्पल चाहिँ क्लियर हुनुपर्छ होइन। अनि त्यसपछि बिपीको सबै स्टोरी सकियो त्यहाँबाट होइन। उहाँ झ्यालखाना 8 वर्ष झ्यालखाना पऱ्यो, एक दिन मुद्दा लागेन, दुई तिहाईको सरकार हो, त्यही त फेयर हुनु पऱ्यो नि यार, त्यही त फेयर हुनु पाइदिनु पऱ्यो नि सबैले होइन। उहाँ बस्नुभयो, उहाँ बाँचिन्जेलसम्म उहाँको वरिपरि यो देशको पोलिटिक्स घुम्यो होइन, एकदम क्लियर छ। उहाँ बितेर गइसकेपछि 46 सालको आन्दोलनमा वामपन्थी काङ्ग्रेस सबै मिलेर काम गरियो होइन। काम गरेर अनि रिभोल्युसन अगाडि गयो। के भयो? ठिक छ होइन। तर अब दुईटा कारणले हाम्रो देश अर्को धनी हुन सकेन। एउटा राणाहरूले जुन प्रोमिस गरेका थिए त्यो पुरा भएन, अलिअलि सानो सानो प्रोमिस भयो होइन। तपाईँ हेऱ्यो भने धेरै रिफर्महरू जङ्गबहादुरकै पालामा सुरु भएको छ, ऐन लिएर आयो होइन, यो अख्तियार थियो, जम्मै थियो, तर उनीहरूले जस्तो म्यान पावरहरूमा धेरै खर्च गरेनन् अनि सबै वेल्थ फेरि आफैमा कन्सन्ट्रेट गरेर भएको सम्पत्ति विदेश लगेर हालिदिए। त्यसले गर्दाखेरि अलिअलि जुन सम्पत्ति थियो जे हुन सक्थ्यो होइन त्यो भएन। त्यसमा चाहिँ सबैभन्दा समस्या के छ भने पढे लेखेको मान्छेहरूले सबभन्दा बढी मिस्टेक गरिरहेको छ कि चन्द्र शमशेर सबभन्दा पढे लेखेको मान्छे थिए, उनको पालामा जति अब वेल्थ कन्सन्ट्रेसन सायद कहिले पनि भएन र त्यो सबै सबै इन्डिया सिन्डिया गइहाल्यो धेरै जसो होइन। अनि एनिवे त्यो एउटा भयो। अर्को चाहिँ अनि जुद्ध शमशेरको पालामा आउँदाखेरि चाहिँ यो देशमा उद्योगै भएन बिजोग भयो भनेर अनि त्यो स्टोरी सुरु हुन्छ जुन उहाँले अलिकति यसमा मेन्सन गर्नुभएको छ 1934को उद्योग ऐनबाट है। 37वटा यति उद्योग खोल्नु, यसको स्टोरी चाहिँ तपाईँहरूले भीमबहादुर पाण्डेकोमा राम्रोसँग डिटेल पाउनुहुन्छ। र इन्डस्ट्रियल रिभोल्युसन, नेपालमा इन्डस्ट्रीको फर्स्ट स्टेज सेकेन्ड स्टेज भनेर हेर्नलाई चाहिँ अगेन महेश चन्द्र रेग्मीको राम्रो कामहरू छ होइन।
तर के भयो भने हाम्रो देशको 7 सालको आन्दोलनभन्दा अगाडि काङ्ग्रेस कम्युनिस्टहरू सबैको चाहिँ आन्दोलनको एउटा केन्द्र विराटनगरको यो फ्याक्ट्रीहरू भयो। विराटनगर जुट मिलले 3 सालमा 110% डिभिडेन्ड बाँडेको थियो। उद्योगहरू बढ्छ कि बढ्छ कि जस्तो भएको थियो। राणाजीहरूले चाहिँ सबै अब कलकत्ताबाट म्यानेजिङ एजेन्सी ल्याएर होइन, मारवाडीहरू लिएर आएर सबै ल्याएर ल काम गर भन्यो। राणाले भनेपछि मान्छेले विश्वास पनि गरे। तर त्यही आन्दोलन भयो, राणाहरू भएर गएपछि कसको भरमा चाहिँ उद्योग चलाउन आउने, पावरफुल मान्छे त कोही भएन। अनि 7 सालमै हामीले अर्को कम्पनी ऐनको एउटा एक दुईवटा मोडिफिकेसन किन गऱ्यौँ भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टको दुइटै नेताहरू चाहिँ मजदुर आन्दोलनबाट आए कि त्यो पछि त्यो विराटनगर चाहिँ सब शोषकहरूको फ्याक्ट्री हो भन्ने रूपमा चाहिँ हाम्रो माइन्डसेट भयो। 10 सालसम्म त्यो फ्याक्ट्रीहरू प्रिटी मच लसमा गयो। त्यसपछि हाम्रो दुई चार राउन्ड यो पञ्चायतकालमा तपाईँलाई मान्छेहरूले भन्छ नि के भएको थिएन, यो दुइटा चाइनासँग चाहिँ मागेर लिएर आयो। चाइना र रसियाले फ्याक्ट्री चलाएर आफ्नै देशमा खाएको थिएन। फ्याक्ट्री भनेको संसारमा चलाउन सकेको पहिला भनेको वेस्ट युरोप र अमेरिका हो, उनीहरूले हामीलाई फ्याक्ट्री दिएनन्। हामीले दिएको चाइना र रसियाले हो। चाइना र रसियाको कुनै सामान हामीले किनेको छैन। चाइनाको सबै म 1990sमा चाइना बसेको, त्यसपछि चाइनाको ग्रोथ भयो। त्यही भएर चाहिँ उनीहरूले दिएको, उनीहरू आफै कम्पिटिसन गर्न सकेन, उनीहरूकै चुरोटको ब्रान्ड हामीलाई थाहा छैन, उनीहरूकै कपडाको के अरे कागजको ब्रान्ड हामीलाई थाहा छैन भने उनीहरूले हामीलाई दिएर के हुन्छ, त्यो जोगी घरमा सन्यासी पाएन। त्यही भएर न म्यानेजमेन्ट राम्रो थियो हाम्रो के अरे पञ्चायतकालको म्यानेजमेन्ट हेऱ्यो भने फ्याक्ट्रीको एकदम खराब भनेर पञ्चायतकै स्टडीहरूले भनेको छ। 34 सालको रिभ्यू हेर्नुहोस् होइन। त्यही भएर हामीहरूले के भने आफ्नो सैद्धान्तिक यो के भन्छ उसले चाहिँ फ्याक्टलाई गर्नुहुन्न क्या, फ्याक्टलाई हाइड गर्नु हुँदैन, भए जे थियो त्यसैमा आधारित भएर गर्ने। कम्युनिस्ट आन्दोलनको एउटा राम्रो चाहिँ हाम्रो देशमा यो के हो भने योगदान चाहिँ समानतामा जुन जोड दिनुभएको छ त्यो चाहिँ हाम्रो लागि एकदम काम लाग्ने चिज हो। हाम्रो देशमा के हो भने दुई चारवटा जातले मजाले लुटेर खाएको ठाउँ हो यो होइन। अहिले पनि भन्छ नि 75वटा सिडीमध्ये सबै पहाडिया छ भन्छ नि, त्यस्तै त्यस्तै छ नि त अहिले होइन। त्यही भएर यो असमानताले हाम्रो देशलाई अगाडि बढाउँदैन। हामी 140-45वटा कम्युनिटी छौँ, यत्रो ल्याङ्ग्वेज छ होइन। अब म जन्मिँदाखेरि म जुन ल्याङ्ग्वेजमा जन्मेँ, आमासँग जेमा गफ गरेँ त्यसैमा लोकसेवाको जाँच दिन्छु, अरूको त्यस्तो छैन। पढ्न नि मलाई सजिलो भयो, मेरो छोरीलाई पनि पढ्न सजिलो हुन्छ, नेपालीमा पढिहाल्छ होइन, टिपिहाल्छ। अब अरू ल्याङ्ग्वेजको मान्छेलाई त्यति सजिलो छैन। त्यही भएर हाम्रो देशको असमानतामा चाहिँ के भने यो चाहिँ सही कुरा हो। फेरि यसमा चाहिँ हामीले एकदमै गएर हेर्नुपर्छ कसरी गर्ने, यति गरिब यति धेरै जनसङ्ख्या होइन भएको होइन। त्यही भएर चाहिँ जुन समानताको मुद्दा छ त्यो कुरो एकदमै जायज मुद्दा हो। र हाम्रो देशमा चाहिँ यसले वास्तवमा म गएर देश धेरै घुम्दाखेरि त्यो फिल गर्छु, सर्टेन कम्युनिटीको भएन भने तपाईँ पछाडि पर्छ, त्यो मतलब एभ्रिथिङ एल्स बिङ इक्वल तपाईँ पछाडि पर्नुहुन्छ। अनि यी मुद्दाहरूको इम्पोर्टेन्स एकदमै छ, तर यी मुद्दाहरूलाई चाहिँ एड्रेस गर्नलाई त्यसैमा जानुपर्छ। हामी के हदमा 63 सालपछि गएको पनि छौँ, हाम्रो स्कलरसिप स्किम, हाम्रो एम्प्लोइमेन्ट स्किमहरू सबै त्यसमा गएको छ। यसमा चाहिँ मेरो विचारमा यदि हामी समानता चाहन्छौँ भने यो पुँजीवाद अन्त्य हुन लाग्यो ह्यान त्यान भन्ने त्यतिर नलागौँ। मेरो आफ्नो विचारमा यो उसले पुँजीवादले चाहिँ के छ भने दुई तिनवटा छ कि पुँजीवादको इन्जिन भनेको के हो भन्नुमा चाहिँ तपाईँले मार्क्सको कुरो गर्नुभयो, यहाँ हेरेको थिएँ मैले, theory of accumulation of wealth भन्ने राम्रो कुरा छ कि त्यो मार्क्सको एउटा राम्रो कुरा चाहिँ मलाई त्यो मनपर्छ। मार्क्सले के भन्छ भने त्यो के अरे तपाईँ श्रमको सर्टेन कन्ट्रिब्युसन भयो होइन, क्यापिटलको सर्टेन कन्ट्रिब्युसन भयो भने त्यो श्रमिकलाई चाहिँ पैसा दिँदैन, क्यापिटलिस्टले पैसा सरप्लस जम्मै लैजान्छ अनि धनी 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 हुँदै जान्छ, क्यापिटलिस्टहरू त्यो बेसिक लेभलमा स्यालेरीमा काम गर्छन् भन्ने त्यो एकदम राम्रो यो पहिलोपटक डाइनामिक एनालिसिस गरेको हो मार्क्सले होइन। तर मार्क्स आफै पनि किन गलत भयो भने स्यालेरी पनि बढ्दै गयो, त्यही भएर पुँजीको सेकेन्ड पार्ट आउँदा पनि आएन, पुँजीको सेकेन्ड पार्ट जुन आउनु पर्ने थियो आउँदा नै आएन होइन। सो एनिवे, तर यो इकोनोमिस्टहरूले काम गर्दाखेरि गलत हुन्छ, हाम्रो नोबेल प्राइज विनरहरूले लेखेको पेपरमा नै एरर हुन्छ, कोही सबैले समग्र सत्य देखा पनि हुँदैन होइन। इकोनोमिस्टहरूलाई देउता सेउता जस्तो मानेर यसको बाद यो फलानु छोड्नै हुँदैन, म कट्टर मार्क्सवादी हुँ भन्ने कुराहरू पनि खासै सही होइन होइन। ओपन माइन्डेड हुनुपर्छ, he can be wrong भनेरै जानुपर्छ होइन। इभिडेन्सले रङ गर्यो भने हामी रङ हो भनेर भन्नुपर्छ। अनि एनिवे त्यो मार्क्सले त्यो भनेर भन्नुभयो, तर क्यापिटलिजम चाहिँ दुईवटा कुराले चल्छ भन्छौँ होइन। एउटा चाहिँ क्रिएटिभ डिस्ट्रक्सन भन्छ हामीले, यो चाहिँ कम्प्युटरको हो। क्रिएटिभ डिस्ट्रक्सन भनेको चाहिँ क्यापिटलिजम भनेको एउटा चिजलाई अर्कोले सिद्ध्याउँछ तर क्यापिटलिजम अगाडि बढ्दै जान्छ कि। जस्तो कोडाक थियो पहिला, देशै संसारै कब्जा गरेको थियो, डिजिटल टेक्नोलोजी आयो सिद्ध्याइदियो होइन। त्यही भएर चाहिँ वेल्थ कन्सन्ट्रेसन अर्कै तरिकाले हुन्छ, यो इन्भेन्सनहरू यताउताबाट हुन्छ भनेर भन्यो होइन। जुन मार्क्सले भने जस्तो एउटाले खाएको खाइ गरेर कन्सन्ट्रेसन हुन्छ भन्नेमा जाँदैन होइन। अर्को चाहिँ यो कजनेट्सको एकदम इम्पोर्टेन्ट छ कन्सेप्ट, त्यो चाहिँ यो इन्भर्टेड के अरे सुरुमा धनी हुँदै गर्दाखेरि चाहिँ बढी इनइक्वालिटी हुन्छ, अनि त्यसपछि बिस्तारै इक्वल हुन्छ सोसाइटी भन्छ होइन। जस्तो जापान अहिले सबभन्दा इक्वल सोसाइटीमध्ये एउटा भयो, ताइवान भयो, स्विडिसहरू भयो होइन। सुरुमा चाहिँ जस्तै चाइना अहिले unequal society भयो, इन्डिया इनइक्वल सोसाइटी भयो, अमेरिका पनि इनइक्वल सोसाइटी हो। भाइ अमेरिकाको इनइक्वालिटी एकदम सिरियस इस्यु छ होइन, त्यही भएर त्यहाँ विद्रोहहरू भइरहेको छ है। तर के छ भन्दाखेरि पुँजीवाद चाहिँ आफै मोडिफाई पनि भएर जान्छ। पुँजीवाद भनेको कुनै एउटा एकदमै एउटाले ढुङ्गामा लेखेर दिएर यही हो भन्ने होइन, यो अहिलेको इकोनोमी कसरी रन हुन्छ भन्ने सिस्टम मात्रै भयो होइन। त्यो सेन्समा चाहिँ कुनै पनि वादहरूप्रति आग्रह नराख्ने र सबैको राम्रो कुराहरू लिएर जाने गर्नुपर्छ। र नेपालको एनालिसिस पनि मेरो विचारमा त्यसैमा हुनुपर्छ। त्यही भएर म पार्टली I'm very happy कि you wrote it होइन, तर म रिक्वेस्ट के गर्छु भने कति फ्रेङ्कली भने है, अब चित्त नदुखाउनु होला, तपाईँ फेरि हेर्दै फिलोसोफर मार्क्स जस्तै हुनुहुन्छ होइन, अनि त्यही भएर होपफुल्ली होइन you take it मतलब उदारतापूर्वक लिनु होला। हामी दारी जुङ्गा फाल्ने मान्छेको कुरा नै सुन्नुपर्छ होइन। मैले त्यही भने म पहिला चाहिँ मजाले एकदम के भन्छ च्याप्टर वाइज नै एनालिसिस गरौँला भन्ने थियो, मैले त्यति गर्न सकिनँ। र आज यो फेरि गभर्नर भएपछि अनि धेरै टाइम पनि एकदम डिमान्डमा भयो है, अनफर्चुनेटली। पहिला मजाले बस्नुला भन्ने थियो, अब मन्त्रीज्यूलाई थाहा छ, मन्त्रीज्यूहरू सबैलाई थाहा छ होइन, त्यही भएर म हिँडेँ भनेर माइन्ड गर्नुहुन्न नि होइन। ल पछि फेरि बस्नु हस्।